देखियो बालेनबाट होइन। त्यो भएले गर्दा चाहिँ अहिले न्यु रोडको रौनकै अर्कै भएको छ। न्यु रोडमा चाहिँ अब यहाँ चाहिँ एकदमै खुसी छन्। यो न्यु रोडमा आउने मान्छेहरू त यहाँका व्यापारीहरू सबै खुसी छन् अहिले। होइन, भर्खर राखेकोमा चाहिँ अब अलिकति कन्फ्युज थियो मान्छेलाई, यो चाहिँ के हुने हो, अब यहाँ चाहिँ नेपालको मान्छेहरू भएर चाहिँ गाडीहरू आउनु नआउने होइन, र केही अप्ठ्यारो पर्ने हो कि व्यापार व्यवसायमा चाहिँ अप्ठ्यारो पर्ने हो कि भन्ने कन्फ्युज थियो होइन। त्यो चाहिँ अहिले हटेर गयो।
अहिले त मान्छेहरू यहाँ पहिला हिँड्न गाह्रो हुन्छ, अहिले कुदेर हिँडे पनि पुग्थ्यो।
अहिले त दौडिए पनि भयो, अहिले त हात तपाईँ यसरी दिएर पनि दौडिए पनि भयो। अहिले एकदम सुधार भयो, राम्रो भयो। मान्छेहरू सरासर हिँडिरहेका छन् अहिले।
रुने लाए जस्तो गर्छ। पाउनुहुन्छ बाटो
यस्तो छ अहिले चाहिँ के भने विरोध गर्नेहरूले पनि अहिले त कस्तो भइरहेको छ होला है भन्ने त्यस्तो खालको अड्कलबाजी भइरहेको छ। खास विरोध गर्ने मान्छेहरू चाहिँ अब हाम्रो सरकारमा छैन होइन। अब त्यो अहिले त त्यो जसले विरोध गरेको थियो नि होइन, यो समूहले, त्यो समूह पनि यो बाटो देखेर चाहिँ अहिले चाहिँ यस्तो बनाउनु परेछ हाम्रोमा पनि भन्ने होला। अनि अब के छ भनेदेखि यसको चाहिँ तपाईँको यो बाटोको विषयमा अध्ययन गर्न एउटा नगरपालिका महानगरपालिकाले कमिटी पनि बनाएको छ होइन। अब यो बाटोको कस्तो प्रतिक्रिया आउँछ होइन, त्यो हेरेर भोलि उता पनि बढाउने भन्ने कुरो पनि आएको छ।
जस्तो यहाँ गरे के नहुने रहेछ भन्ने त एक ठुलो उदाहरण पनि हो।
होइन, यस्तो हो, काम गर्दाखेरिमा के भने इच्छा शक्ति हुनु पर्यो। यहाँ जुन कुरो सम्भव छ भन्ने देखियो यो न्यु रोडको उदाहरणले।
अहिले के छ त मेयर साहबले अब यहाँनिर के गर्न बाँकी छ?
अब यस्तो मेयर साहबले यहाँ के गर्न बाँकी छ भन्दा पनि यहाँ अब लाइटहरू हाल्नु पर्यो रातिको लागि होइन। मैले यो पहिला पनि भन्दै आएको छु, यहाँ चाहिँ अब जो त अब बजारमा सामान किनेर गर्न आउने मान्छेहरूले यसो रेस्ट गर्नको लागि यसो ठाउँ ठाउँमा चाहिँ यो कुर्सीहरू राखिदिनु पर्यो होइन, खानेपानीको पनि व्यवस्था गरिदिनु पर्यो। अनि यहाँ शौचालयको अभाव छ होइन। अब यो ठुला बिल्डिङहरूमा शौचालय छ, कतिपय ठाउँमा पैसा तिर्नुपर्ने छ होइन। बालेनले फ्री शौचालय भने पनि मान्छेले फ्री शौचालय पाइरहेको अवस्था छैन होइन। ठाउँ ठाउँमा चाहिँ अब त्यो शौचालयको आवश्यकता छ यहाँ न्यु रोडमा। यो कुरो तपाईँले अलिकति प्रश्न पार्नु होला। यहाँ न्यु रोडमा चाहिँ के भने ठाउँ ठाउँमा चाहिँ त्यो शौचालयहरूको एकदमै जरुरी छ र यो प्रतीक्षालय भन्छ नि होइन, यो बजारमा सामान किन्न आएका मान्छेहरू बस्नको लागि चाहिँ कुर्सीहरूको व्यवस्था पनि गर्दा राम्रो हुन्छ।
जस्तो यहाँनिर पहिले भिडभाड हुन्थ्यो बाटो साँघुरो भएर होइन, यहाँनिर चोरी डकैतीका कुराहरू पनि केही आइरहेका हुन्थे।
हजुर,
अहिले के छ यस्तो खालका गतिविधिहरू भएका छन् कि छैनन्?
अहिले यस्तो हो, चोरी डकैती भन्ने कुरो त जहाँ पनि हुन्छ, बाटो फराकिलै बाटामा पनि हुन्छ, जहाँ पनि हुन्छ। चोरलाई त तपाईँको त्यहाँ चालचलन भनेको चोरको लागि हो होइन, चालु रहेर त चालचलन पर्दैन। त्यो भएर गर्दाखेरि अब यो फराकिलो ठाउँमा त चोरी नहोला होइन। तर के भनेदेखि अहिले पहिला साँघुरो गल्लीहरूमा अब यो ओपन गल्लीहरूमा यताउता भइबाट ठाउँमा चोरी हुने हो होइन। अनि यतातिर भित्र गल्लीहरू पनि साँघुरा गल्लीहरू छन् होइन, त्यो ठाउँमा अब चोरी त हुन्छ। तर अहिले तत्काल चाहिँ यसो चोरी घटनाहरू आएको छैन। अहिले ठाउँ ठाउँमा सिसी क्यामेराहरू पनि राखेकोले गर्दाखेरि मान्छे अलिक सचेत भइसकेको छ। त्यो भएले गर्दाखेरिमा अब चोरीका घटनाहरूलाई चाहिँ अब अलिकति निर्वाहलाई यहाँ स्थानीय प्रहरी प्रशासन पनि छ होइन, उनीहरू पनि मनाएको हुनुपर्छ। भिडभाडको क्षेत्रमा चोरी डकैती हुने सम्भावना त बढी नै छ।
जस्तै यति धेरै काम गरिरहेको देखिरहेका छौँ हामीले बाटो, तर कतिपयले होइन अझै धेरै केही गरेका छैनन्, के भन्नु?
अहिले यस्तो हो, काम त तपाईँको चाहिँ यहाँ गर्नुपर्ने काम धेरै छ होइन। काम एकैचोटि सबै काम हुँदैन कि, काम भनेको तपाईँको बिस्तारै हुने हो होइन। कामहरू गरिरहनु भएको छ उहाँले, अब चाहिँ उहाँले राम्रै कामहरू गरिरहनु भएको छ, राम्रो काम गराउनु समर्थन गर्नुपर्छ होइन। उहाँले अब आगामी कामहरू पनि अब राम्रै गर्नु होला, उहाँलाई शुभकामना।